त्यही अनुसारले मैले आज चाहिँ त्यही फाइललाई नै सदर गर्नको लागि म मेयर साहबको आएको, तर मेयर साहब आज हुनुहुन्न रहेछ। मेयर मात्र, मेयरको 3.5 लाख अनि यता खेलकुदको बेग्लै बजेट छ नि, त्यो बजेटबाट चाहिँ 1.5 लाख रुपियाँ।
सिन्जे डाँडामा मेयर साहबले भन्यो भने हुनुहुन्छ होइन, सबैलाई ज्ञातै छ यो विषय।
शारदा श्रेष्ठ।
हजुर,
शारदा श्रेष्ठ।
हजुर चाहिँ कति नम्बरबाट आउनुभयो?
5 नम्बर।
मेयर साहबलाई भेट्नु आउनुभएको छ, के थियो होला घर नम्बरको लागि?
अनि घर नम्बर।
हस् त, धन्यवाद।
एमपी।
हजुर, यता पनि शान्ता श्रेष्ठ, यता शान्ता श्रेष्ठ। हजुर, वडा नम्बर चाहिँ?
धरान 5।
हजुर चाहिँ घर नम्बरको लागि।
घर नम्बर।
हस् त, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो सीता कुमारी लिम्बू,
कति नम्बर वार्डबाट हजुर?
धरान 5 नै हो।
हजुर पनि घर नम्बरकै लागि मेयर साहबलाई भेट्नु हुनुभयो। हस् त, धन्यवाद हजुर। नमस्कार, हेर्नुहोस् न,
नमस्कार, मेरो सुमन खत्री हो,
वडा नम्बर हजुरको चाहिँ कति नम्बर वार्डबाट?
धरान 16बाट हो।
मेयर साहबलाई भेट्न आउनुको मुख्य उद्देश्य चाहिँ घर नम्बरको लागि हो।
हजुर, मेरो मुख्य उद्देश्य यो घर नम्बरको लागि। हजुर, घर नम्बरको लागि।
हस् त, धन्यवाद। नमस्कार हजुर, हजुरको शुभ नाम? हजुर कति नम्बर वार्डबाट? 16बाट। मेयर साहबलाई भेट्नु मुख्य उद्देश्य चाहिँ घर नम्बरै। हजुर नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर, वडा नम्बर 16। मेयर साहबलाई भेट्नु चाहिँ मेन घर नम्बर हो उदय। हस् हस्। नमस्कार हजुर, हजुरको शुभ नाम हजुर?
गीता श्रेष्ठ,
हजुर कति नम्बर वार्डबाट हुनुहुन्छ?
धरान 16।
धरान सर, घर नम्बरको लागि हजुर। ए हजुर, नमस्कार, हजुरको शुभ नाम हजुर?
मेरो भगवती राई हो।
हजुरको कति नम्बर? 16बाटै हो, घर नम्बरको लागि नै मेयर साहबलाई भेट्न आउनुभएको। हस् त, धन्यवाद हजुर। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
हजुर सन्जय नमस्कार, मेरो गोपाल कार्की हो, म एन्फा एकाडेमीको इन्चार्ज।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर। सर, मेयर हर्क साम्पाङजीलाई भेट्न आउनुभएको छ होइन, फाइल बोकेर, विशेष के थियो होला जानकारी दिनुहोस् न हजुर।
अनि यो उहाँ जुन मेयर कोष र यो खेलकुद महाशाखाको बजेट जुन एन्फा एकाडेमीलाई छुट्याएको थियो, त्यो बजेट चाहिँ उहाँले स्वीकृति गरेर रकम निकासाको लागि चाहिँ म
कति बजेट थियो होला हजुर?
3.5 लाख रुपियाँ मेयर कोषबाट, अनि यता खेलकुद महाशाखाबाट चाहिँ खेलकुदबाट चाहिँ 1.5 लाख रुपियाँ, जम्मा 5 लाख।
अहिले एकाडेमीमा चाहिँ लगभग लगभग कतिजना चाहिँ बच्चाहरू हुनुहुन्छ होला खेलाडी
यस्तो छ, हाम्रो यो एन्फा एकाडेमीमा चाहिँ 2081 सालमा 81 साल जेठ 15 गतेदेखि वैशाखमा चाहिँ केन्द्रमा नेपालभरिको खेलाडीहरू छनौट गरियो अन्डर 13 को। त्यो नानीहरू चाहिँ जम्मा यता चाहिँ 30 जना पठाइयो धरानलाई चाहिँ, र अरू चाहिँ बुटोल अनि तपाईँको यो हेटौँडा राखियो। र अहिले हाम्रो जम्मा 30 जना नानीहरू यहाँ एन्फा एकाडेमीमा चाहिँ खाने बस्ने यता यिनीहरूको पठन पाठन, बिहान 2 घन्टा ट्रेनिङ हुन्छ फुटबलको, बेलुका 2 घन्टा ट्रेनिङ हुन्छ, अनि दिउँसो यिनीहरू स्कुल जान्छन् होइन। त्यो तरिकाले व्यवस्थापन गरिरहेको छौँ।
हुनुहुन्छ
हामी केही मात्रामा शुल्क दिन्छौँ, दिन सक्नेहरू र नसक्नेहरू त्यही अनुसारले हामीले गाउँपालिका नगरपालिकाहरूलाई रिक्वेस्ट गरेर हामीले आफै पत्र पठाइदिन्छौँ र उहाँ त्यो जुन गाउँपालिकाको छनौट भएको छ नानी छ, त्यो नानीलाई गाउँपालिकाले केही व्यवस्थापन पनि गरिदिएको छ। हामी न्यूनतम शुल्क भनेको 8,000सम्म हो।
सर? त्यसै गरिकन अनि नानीहरूको चाहिँ फुटबल होइन प्र्याक्टिस हुन्छ, ट्रेनिङ हुन्छ होइन, कस्तो भएर सर अहिलेसम्म?
अहिले जस हाम्रो एक वर्ष भयो, अहिले एक वर्षको अन्तरमा धेरै राम्रो हामीले नानीहरूबाट चाहिँ यिनीहरूको ट्रेनिङमा राम्रै अनुभव पाएको छौँ।
त्यस ट्रेनिङ सेन्टरबाट चाहिँ राष्ट्रिय खेलाडीहरू पनि उत्पादन भयो भन्ने सुनेको छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय उत्पादन भइसकेको छैन हजुर?
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन नै हो यो यसको होइन। र योभन्दा अगाडि हामीले चार करोड धेरै हाम्रो गइसकेका छन् राष्ट्रिय टिममा।
सम्झेर ल्याउँदाखेरि को को हुनुहुन्छ नामहरू भनिदिनुहोस् न हजुर।
अब हेमन्त भयो एउटा होइन, अनि परवेश कटवाल भन्ने झापाको, यिनीहरू सबै जस राम्रो राम्रो खेलाडीहरू। अब विमल पनि उसमै एकाडेमीमै बसेको मान्छे हो होइन। अनि जस राम्रो मान्छेहरू चाहिँ हामीले उत्पादन गरेको हो।
तपाईँहरूको चाहिँ भावी योजना के छ सर अब चाहिँ?
हाम्रो होइन यही। अब हामी त यो फुटबल लायक मान्छे हो, फुटबलको विकासको लागि होइन, फुटबलमय बनाउनको लागि होइन, हामी त वर्ल्ड कप खेलोस् नेपालले भन्ने चाहना हो हाम्रो त होइन। हामी दिनरात यसरी यति के अरे आफ्नो लगानी गरेर हामी लागेका छौँ होइन।
जस्तो अब हाम्रो किशोर दाइ झन् अनि उहाँले आफै नै गएर ट्रेनिङमा सिकाउने गर्ने केटाहरूलाई, ए यस्तो उस्तो तिमीहरू यसरी खेल्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यतिकै राष्ट्रिय खेलाडी हुन्छ, मेहनत गर्नु पऱ्यो भनेर सबै उहाँले पनि दिनुहुन्छ क्या। अनि त्यो अनुसारले हामी लागेको छौँ र आउँदो दिनमा अब हामी जस फुटबललाई वर्ल्ड कपको भविष्य हामी सोचेको छौँ क्या, वर्ल्ड कपमा भाग लिन सक्ने भन्ने हामीले सोचेको छौँ। होइन हो, यसमा के छ भने फुटबलको अलिकति हाम्रो यो बिचमा 2-3 वर्ष भयो लिगहरू नभएको, लिग नभएको कारणले चाहिँ पुरुष फुटबलहरू निकै नै पलायन भएको नै देखिन्छ। र महिलाहरूमा चाहिँ के छ भने अब प्रीति, साम्बा, रेखाहरू यिनीहरू राम्रो राम्रो आएको हुनाले एन्जलीहरू यिनीहरू चाहिँ अब तपाईँको राम्रो खेल देखाउन सकेको हुनाले अहिले अलिकति दर्शकको मनैको आकर्षण चाहिँ कसरी बढ्यो भन्दाखेरि यिनीहरू विदेशमा पनि अहिले राम्रो तरिकाले यिनीहरूको गेमको आइरहेको छ होइन। त्यो भएकोले गर्दाखेरि अहिले पुरुषमा चाहिँ के पहिला पुरुषको कस्तो चाम थियो नि त होइन, त्यो चाम चाहिँ किन भने अहिले लिग खेल्न पाएको छैन होइन, विभिन्न उसले लिग खेल्न पाएको अब एबिसी होइन, अब सबै लिगहरू खेल्न पाउँदा पो त्यहाँबाट खेलाडी उत्पादन हुन्थ्यो र छानिएर आउँथ्यो, राम्रो टिम बन्थ्यो नि त। त्यो भएको नभएको कारणले गर्दा
लगभग एउटा खेलाडी चाहिँ राम्रो उत्पादन गर्नुको लागि चाहिँ निकै खर्च लाग्छ भन्छ नि, यो कुरा साँचो हो सर?
हो एकदम होइन।
सत्य कुरा।
अब यस्तो छ नि, खर्च राम्रो गर्नु भने त महिनाको 30-40 हजार त एउटा खेलाडीलाई उसको डाइटिङमै जान्छ नि जान्छ।
राम्रो खेलाडी उत्पादन गर्नु
अब त्यो गर्न सकेको छैन हामी, सरकारले राम्रो तरिकाले सरकारले सपोर्ट गरेको छैन, सरकारले सपोर्ट गर्नुपर्ने।
हो, राम्रो खर्च
अब विदेशतिर सबै सरकारले लगानी गरिदिएको हुन्छ, अब हाम्रो त्यो अवस्था छैन सरकारले गर्ने अवस्था।
सर। त्यसै गरिकन अब नेपाली खेलाडीहरूको भविष्य चाहिँ कस्तो देख्नुभएको छ हजुरले?
जस अहिले पहिलाभन्दा अलिकति राम्रो त भइरहेछ अहिले होइन। हाम्रो ट्रेनिङ सेन्टरहरू पनि अलिक बढिरहेको छ अहिले। अब महिलाको पनि हामीले अहिले ट्रेनिङ सेन्टर राखेका छौँ होइन, त्यहाँ महिलाहरू पनि धेरै राम्रो उत्पादन गर्ने हिसाबले होइन। अब हाम्रो अहिले 4 ठाउँ, अब यो वर्ष पनि झन् अन्डर 13को खेलाडीहरू नेपालभरिमा छनौट गर्ने योजना पनि छ। अब यस्तो छ, सेलरी नै फिक्स नै छैन होइन। बाहिर अब खेल्दाखेरि किरणको त राम्रै कमाइ छ, अब एक वर्षको 1-2 1.5 करोडसम्म कमाइ राम्रै छ उसको त होइन। अब यता प्रीतिहरूको पनि अब अहिले यता नेपाल सरकारकै जागिर अब त्यही 32-33 हजारमा सशस्त्रमा, प्रहरीमा होइन, आर्मीमा त्यसरी खाइरहेको छ। र बाहिरतिर कन्ट्याक्ट हुँदा त यिनीहरूको पनि अब 10-12 हजार महिनाको छ, जस्तो साम्बाको भयो होइन, प्रीतिको अनि रेखाको यिनीहरू छ, राम्रै छ।
लगभग कति जति हुने रहेछ उहाँहरूको?
त्यो बाहिर उनीहरू बाहिर कन्ट्याक्ट भयो भने त उनीहरूको महिनाको 10 देखि 12 लाख त हुन्छ हुन्छ।
हुन्छ है। अब जाँदा जाँदै देश विदेशमा हुनुभएका तमाम दर्शकबिनालाई के भन्न चाहनुहुन्छ सर?
जे फुटबल खेललाई धेरै माया गरिदिनु भएको छ होइन, र यसरी नै सधैँ नै उहाँहरूले माया गरिदिनुहोस् र नेपाल सरकारले पनि फुटबललाई लगानी राम्रो गरिदियोस् भन्ने हाम्रो चाहना हो। ए होइन, यस्तो छ, नमस्कार, म चाहिँ अब गोपाल कार्की हो मेरो नाम। म त्यहाँनिर जुन एन्फा एकाडेमीमा चाहिँ 76 सालदेखि नै अब कर्मचारीको रूपमा, इन्चार्जको रूपमा काम गर्दै आइरहेको छु। र यो चाहिँ हाम्रो अहिले यो सालको हाम्रो बजेट चाहिँ 1 करोड 3 लाखको हो। र यसमा हामीले यहाँ नगरपालिकाबाट चाहिँ यसपालि 5 लाखको व्यवस्था भएको छ। मेयर साहब, मेयर कोष र खेलकुद महाशाखाबाट चाहिँ हामीलाई 1.5 लाख र मेयर कोषबाट 3.5 लाख रुपियाँ स्वीकृति भएको छ। र त्यही अनुसारले मैले आज चाहिँ त्यही फाइललाई नै सदर गर्नको लागि म मेयर साहबको आएको, तर मेयर साहब आज हुनुहुन्न रहेछ। मेयर मात्र, मेयरको 3.5 लाख अनि यता खेलकुदको बेग्लै बजेट छ नि, त्यो बजेटबाट चाहिँ 1.5 लाख रुपियाँ।
हजुर, हवस् त, धन्यवाद सर।
हुन्छ।
हजुर,
होइन, आज पनि त्यो काम सकेन, त्यसले गर्दाखेरि चाहिँ आज अलिक समय मिलेन सर। हजुर, भोलि आउनुहुन्छ।
आज मेयर साहब पाउनुहुनेछ।
हजुर, आउनुहुन्छ। त्यो हाम्रो श्रमदानबाट निर्माण गर्दै गरेको स्वस्तिका चोक छेउको ड्रेन चाहिँ अलिक कम्प्लिट भइसकेन, आज लगभग सकिन्छ। अनि त्यस पछाडि चाहिँ आउनु।
हजुर, यो रोजगार मेला छ नि सर, यो चाहिँ कति बेरोजगारहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एउटा ठुलो अवसर हो होइन।
हजुर हजुर।
अनि यो चाहिँ कहिले लाग्दैछ र कुन कुन क्याटेगोरीको लागि चाहिँ यो जब क्याटेगोरी रहेको छ होइन, टाइम डेट पनि भनिदिनुहोस् न, समय मिति पनि।
सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
अहिले चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको आयोजकमा होइन, अनि सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको सहकार्य साथै सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको संयोजनमा चाहिँ धरान 12 स्थित पब्लिक हाई स्कुलको खेल मैदानमा यही आउँदो 11 र 12 गते चाहिँ धरान रोजगार मेला 2082 भनेर लाग्न लागिरहेको छ। तपाईँले चाहिँ यो मेलामा चाहिँ के के पाउनु सक्नुहुन्छ भने रोजगार सम्बन्धी तपाईँले आफ्नो क्षमता, दक्षता हैन, तपाईँको शैक्षिक योग्यताको आधारमा चाहिँ आफूलाई उपयुक्त हुने रोजगारहरू अथवा जागिरहरू पाउन सक्नुहुनेछ। तपाईँले त्यसको लागि चाहिँ बिहान 11 बजीदेखि लिएर साँझको 5 बजीसम्मको समय छ। तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ के कस्ता किसिमको कामहरू पाउन सक्नुहुन्छ भने आफ्नो क्षमता, दक्षता र शैक्षिक योग्यताको आधारमा अघि पनि मैले तपाईँलाई भनिसकेको छु। त्यहाँ के हुन्छ भने तपाईँले कम्प्युटर सम्बन्धी पनि रोजगार पाउन सक्नुहुन्छ हैन, तपाईँले सेल्स सम्बन्धी पनि पाउन सक्नुहुन्छ, तपाईँले कुक ट्रेनिङ लिनुभएको छ भने कुक सम्बन्धी पनि पाउनुभयो, यदि तपाईँ नर्सिङ गर्नुभएको छ भने नर्सिङ सम्बन्धी पनि पाउनुभयो, तपाईँ अनामी पढ्नुभएको छ मेडिकल फिल्डको होइन, त्यो सम्बन्धी पनि पाउनुहुन्छ। साथै IT सम्बन्धी, हाउसकिपिङ सम्बन्धी, मेसन र साधारण तपाईँको लेखपढ गर्नुभएको हुन्छ कतिपय होइन, उहाँहरूले अब कतिपय त्यही आधारको पनि काम पाइन्छ। जस्तै तपाईँ सेक्युरिटी गार्ड सम्बन्धी पनि पाउन सक्नुहुन्छ होइन। र त्यसको साथसाथै सामान्य अब लेखपढ गर्न पनि तपाईँ नाम मात्र लेख्न सक्ने हुन्छ, कोही चाहिँ हार्डवर्किङ टाइपको, लेबर्स टाइपको हुनुहुन्छ, उहाँहरूले पनि लेबर वर्क पनि पाउनुहुन्छ है। यो चाहिँ एकदम ठुलो अपर्च्युनिटी छ जो जति पनि हुनुहुन्छ अहिले हाम्रो धरानमा, धरान मात्र नभएर धरान आसपासमा रहने जति पनि हुनुहुन्छ, अहिले बेरोजगार भएर बसिरहनु भएको छ, कामको खोजीमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ यो रोजगार मेलामा चाहिँ आई आफ्नो क्षमता, दक्षता र शैक्षिक योग्यताका आधारमा रोजगार सम्बन्धी बुझेर होइन तपाईँले रोजगार चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। एकदम ठुलो बिग तपाईँको के भन्छ अपर्च्युनिटी हो एउटा।
सर कहिले हो, कति गते हो यो सर?
यो 11 र 12 गते छ।
स्थान चाहिँ हजुर,
स्थान चाहिँ धरान 12 को पब्लिक हाई स्कुलको खेल मैदानमा चाहिँ लाग्दैछ।
समय?
समय चाहिँ अघि पनि मैले तपाईँलाई भनिसकेको छु, 11 बजीदेखि बिहानको बेलुका 5 बजीसम्म हो होइन।
सर यो जब भ्याकेन्सी भन्दै हुनुहुन्छ, यो जब भ्याकेन्सी चाहिँ कुन आधारमा हुन्छ?
तपाईँले चाहिँ
अन्तर्वार्ता हुन्छ कि त्यहाँ कि सेलेक्सन के फर्म भर्नुपर्छ कि?
तपाईँको के छ भने फर्म पनि भर्नुपर्छ। तपाईँले यस्तो एउटा किसिमको यो पर्चा छ, तपाईँ अथवा यो साइटहरूमा गएर पनि सक्नुहुन्छ। यो क्युआर तपाईँको जुन चाहिँ यहाँ कोड छ, एउटा क्युआर बार छ, तपाईँले स्क्यान गरिसकेपछि यसमा चाहिँ तपाईँले त्यो जब भ्याकेन्सी सम्बन्धीको फर्म पाउनुहुन्छ। तपाईँले त्यो फर्म फिलअप गरेर आएर त्यहाँ तपाईँले रोजगार सम्बन्धी बुझेर चाहिँ तपाईँले रोजगार प्राप्त गर्न सक्नुहुनेछ। एक अर्को के छ भने त्यही मेलाको बेला पनि तपाईँ आउनु भएर चाहिँ यहाँ के लेखेको छ भने तुरुन्तै अन्तर्वार्ता र रोजगारीको व्यवस्था भनेको छ। तपाईँको अन्तर्वार्ता त्यहाँ अन the spot हुन्छ त्यो मेलामा र तपाईँलाई रोजगारी पनि त्यहीँ उपलब्ध गराइन्छ र कहिलेदेखि गर्ने भन्ने कुरो तपाईँलाई त्यहीँ सबै कुराहरू उपलब्ध गराइन्छ, जानकारी गराइन्छ भनौँ। र अघि पनि भने यदि तपाईँ अब विद्यार्थी हुनुहुन्छ अथवा पार्ट टाइम काम गर्न चाहनुहुन्छ भने विद्यार्थी भाइ बहिनीको लागि पनि एकदम ठुलो यो अपर्च्युनिटी हो। कति त पढ्दै होइन पनि काम गर्ने इच्छा हुँदा हुँदै पनि पढाइको सिलसिलामा तपाईँ काम गर्दाखेरि पनि समय पनि मिलिरहेको हुँदैन नि त। त्यसले गर्दा पार्ट टाइम पनि छ, फुल टाइम पनि छ। तपाईँको दक्षताका आधारमा चाहिँ तपाईँले रोजगार त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यदि कोही रोजगारको खोजीमा हुनुहुन्छ भने यही आउँदो 11 र 12 गतेको यो अवसरलाई चाहिँ, सुवर्ण अवसरलाई चाहिँ नघुमाइदिनु होला। धरान 12 स्थित पब्लिक हाई स्कुल खेल मैदानमा धरान उपमहानगरपालिकाको आयोजनामा चाहिँ रोजगार मेला लाग्दैछ र यसलाई चाहिँ सहकार्य गर्नुभएको छ सामाजिक विकास मन्त्रालय कोशी प्रदेश भने यसको संयोजन चाहिँ उद्योग वाणिज्य सुनसरी उद्योग वाणिज्य सङ्घ धरानले गरेको छ। एकपल्ट यहाँ सम्पूर्णलाई उक्त मेलामा सहभागीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
नगर धरान उपमहानगरपालिकाको आयोजनामा यो के अरे भोलि 2082 साल वैशाख 11 12 गते रोजगार मेला भन्नेको चाहिँ आयोजना हुँदैछ होइन। यसले चाहिँ तपाईँको चाहिँ अब रोजगारदाता र जो चाहिँ रोजगार नभएको व्यक्तिहरू बिचमा चाहिँ नि एक खालको भेटघाट गराएर होइन, चाहिँ उहाँहरूले रोजगार तालिम दिएर पछि उहाँहरूलाई सक्षम बनाउने होइन, त्यो खालको चाहिँ एउटा ऊ हो होइन। त्यसको लागि तयारी अवस्था हुँदैछ।
त्यसै गरिकन अब मेयर साहब आज आउनु भएन होइन, नआउनुको विशेष कारण पनि अलिकति भनिदिनुहोस् न। आज कार्यालयमा आउनु भएन मेयर साहब।
मेयर साहब आज नआउनुको कारण चाहिँ योभन्दा अझ चाहिँ नि तपाईँको होइन कामका विभिन्न प्रकृतिहरू हुन्छन् होइन। योभन्दा पनि अझै चाहिँ तपाईँको अति आवश्यक काम थियो पर हाम्रो स्वास्थ्य चोकमा हाम्रो खानेपानीको संरचना छ, त्यसलाई होइन संरक्षण गर्नको निम्ति त्यहाँ ड्रेनहरू बनाउनु पर्ने, त्यसलाई उ गर्नुपर्ने कुराहरू छ कि त्यसको लागि चाहिँ नि व्यस्त हुनुभयो, त्यो कारणले गर्दा आउनु नपाउनु भयो आज। त्यस्तो
धरान विकास र समृद्धिको लागि होइन मेयर हर्क साम्पाङज्यू चाहिँ चाँडै नै हङकङ जाँदै हुनुहुन्छ होइन, कहिले जाँदै हुनुहुन्छ यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
अब यो हाम्रो धरानको माथि चिन्जे डाँडामा मेयर साहबले भन्यो भने हुनुहुन्छ होइन, सबैलाई ज्ञातै छ यो विषय। सुनिया पारुहाङको ठुलो प्रतिमा निर्माण हुँदैछ, त्यसको लागि आर्थिक सहयोगार्थ भेटघाटको लागि जानु हुँदै गरेको हो। अब सम्भवतः यो हप्ताभित्रमा गइहाल्नुहुन्छ,
जानुहुन्छ, लगभग कति दिन बस्नुहुन्छ होला?
लगभग सम्भवतः त्यही तपाईँको चाहिँ हप्ता दिन जति हुन्छ होला।
यसमा पनि अब हाम्रो चाहिँ विशेष गरी हङकङ बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले होइन हाम्रो आदरणीय मेयर साहबसँग भेट गरेर यो हाम्रो तपाईँ हाम्रो सबै चाहिँ एउटा नेपालीको होइन सभ्यताको प्रतीक जुन हुन लागेको छ यसमा चाहिँ साथ सहयोग गरिदिनु होला भनेर आह्वान पनि गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। यो भनेको चाहिँ नि व्यक्तिगत कसैको एउटा होइन तपाईँको मेरो मात्रै होइन, यो सम्पूर्ण तपाईँ हाम्रो चाहिँ एउटा सभ्यताको प्रतीक हो होइन। अनि यो चाहिँ धरानमा बन्ने लागि चाहिँ एउटा ऐतिहासिक ऊ पनि हो क्या, यो मौका पनि हो। त्यो हुँदाखेरि यसमा हामी चाहिँ सकभर भ्याएसम्म होइन तपाईँको चाहिँ नि भएसम्म सकेसम्म सशरीरै उपस्थित भएर चाहिँ सहयोग गर्नु नहुँदा पनि त्यो बाहेकको चाहिँ अब कसरी गर्न सकिन्छ त्यसमा समर्थ एकबद्ध जनाउँ भन्ने कुरा म आह्वान गर्न चाहन्छु।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.